यसरी बसेर अनि घुम के, सबै एकैचोटि बाले हुन्छ। हिमाल भाइ चाहिँ आज पूजा गर्दैछन् गाइज, यहाँ देख्न सक्नुहुन्छ। ओ इच्छा
के हो बोल्दो बोल्दो
उस भएर होला।
बोले आएको छ होला नि।
बोले हा। ल अब यता फर्क्यो अनि घुम, यसरी तिनचोटि घुम।
कता यता
अँ मागा विस मागा आज बर्थडेको दिन।
कहाँ यहीँ राख्ने होला।
अँ यहीँ राख। ल ल।
यहाँ चाहिँ आँट आऊ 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 जाऊ।
B H Himal Himal Himal.
याद हिमाल हो नि,
यहाँ सुन न, कुन केक चाहियो भन, यहाँ बनेको सबै केक मैले बनाएको।
जुन मन लाग्छ त्यही,
होइन कि भन न आइडिया।
जुन जुन मन लाग्छ त्यही।
यस्तो केक चाहिँ मैले बनाएको थिएँ। यस्तो डल जस्तो केक चाहिँ मैले बनाएको।
त्यसलाई त रिस उठेको कुनै कुरा त
नदिएको त्यसलाई त।
अनि स्प्रे दिने एउटा पटेका दिनु।
सबैजना सन्चै हुनुहुन्छ। सो यस फेरि पनि नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। न्यू डे न्यू ब्लग, मेरो नयाँ ब्लगमा सबैजनालाई स्वागत छ। अनि आजको ब्लग स्टार्टिङ चाहिँ म एक्लैबाट नै रहेको छ, किनकि भाउजूहरू अनि दाइ चाहिँ रेडी हुन लाउनु भएको छ। अनि हाम्रो हस्की चाहिँ यहाँ छ। अनि आज चाहिँ बर्थडेमा मन्दिर जानु लागेको, बर्थडे बिन्दुवासी मन्दिर हो क्या सायद, पनि बिन्दुवासी मन्दिर जाने भन्ने हुनुहुन्छ।
कस्तो डराएको ह्याप्पी बर्थडे टु you.
Thank you.
देखाइदिनु दाइलाई, दाइको अवस्था यस्तो
दाइको अवस्था यस्तो छ, नुहाउँदा नि नुहाउन छैन।
ह्याप्पी बर्थडे मेरो भाइ, शुभकामना। अब नुहाउने हो, अब यो भ्याइन लाग्यो।
छिटो जाऊँ न त,
मेरो यो 1000को कोर्स सकिन लागेको यसको, त्यही भएर हो कि यति सकिहालेँ है।
कति बेर हो अझै,
ल धेरै धेरै लाग्यो। यहाँ जस्तो खेल्यो त्यस्तै अनुसार हुन्छ।
चाँडै जाने होला नि होइन र? सो त्यही अब निस्किनु लाग्यो। अनि अब एकछिनमा निस्किन्छ मलाई सायद पनि। दाइ पनि रेडी हुनुभएको छैन, दाइ रेडी हुनुहुन्छ अनि बल्ल निस्किनु पर्ने हुन्छ। अनि हस्की चाहिँ यहाँ छ, यहाँ कस्तो गरेर बस्छ। सो त्यही अब निस्किन्छु। अनि निस्किने बेलामा एकचोटि भ्लग गर्छु, हेर्दै गर्नुहोस् है त।
तिमी बिहान फोन गरेर मलाई नकराउनु।
कराइरहन मन लाग्छ, त्यस्तै हो, कराए भनेर दुःख नमान्नु।
आज त हिमाल भाइले हो।
मेरो चाहिँ किनकि
यस्तो भयो फेरि बेडमा सुतिरहनु भयो भने पनि के भन्नुहुन्छ भने अब होइन भाँडा माझ्दैछु म भन्दै हुनुहुन्छ फेरि।
उठिसकेको।
होइन, मैले दाइले फोन गर्दा चाहिँ त्यस्तो भन्छु के।
र म
है ल।
सो गाइस, यहाँ चाहिँ बत्ती बाल्न आउनु भएको।
माथि पूजा गर्न आइसक्यो, माथि आइज, छिटो आइज, त्यहाँ फोन ल।
यहाँ बालेर,
थालिस्।
अँ अँ
यहाँ बालेर घुम्ने हो। हेलो हेलो इच्छा,
हेलो भनिदेऊ न। बल्ल हेलो अरे। जान्छ आज टिकटक, मैले थाहा पाइसकेँ।
ल
ल ल ल ल, अब मोबाइल म छोडिदिन्छु, तिमी गर ल।
ल छोपिदिनु न त।
बेबीको धुप चाहिँ बालिदिनुहोस्।
कहाँ यहाँ बालेर घुम्ने?
अँ यहाँ बाल अनि यता यता फर्केर घुम के, त्यहाँ बाल
यता घुम फर्केर।
यसरी यसरी त्यहाँ बाल अनि यसरी बसेर अनि घुम के, सबै एकैचोटि बाले हुन्छ। हिमाल भाइ चाहिँ आज पूजा गर्दैछन् गाइज, यहाँ देख्न सक्नुहुन्छ। ओ इच्छा
के हो बोल्दो बोल्दो
उस भएर होला।
मोमो पोलो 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 म सक्ने।
बोले
बोले हा। ल अब यता फर्क्यो अनि घुम, यसरी तिनचोटि घुम।
कता? यता
अँ मागा विस मागा आज बर्थडेको दिन।
कहाँ? यहीँ राख्ने होइन।
अँ यहीँ रह। ल ल
यहाँ चाहिँ आत्तेल। आऊ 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 जाऊँ। को प्रीति बहिनी नि आउनु लाग्यो।
माथि आउँदैछु। नरिवल फुटाउन जाने होला नि उहाँ।
कहाँ हो र नरिवल फुटाउनु?
ऊ
कता? यता। यता यो गाई यहाँ चाहिँ मन्दिरमा आएको छौँ अनि एकछिन बसेर जाने हो। अनि दाइहरू चाहिँ उता हुनुहुन्छ, पूजा गर्नुभएको छैन किनकि दाइहरू चाहिँ खुस भएको छ।
अलिक चर्को बोल न।
हजुर सुनिन्छ, सुस्तरी बोल्ने बानी लाएर हो कि सधैँ यस्तै हो, जुन बानी हो,
पढ्थे भएन।
बोल्दै बोलेन क्या।
अब बोल ल, यस्तो भलो आफ्नो बर्थडेको दिनमा त। ए पानी थोरै पानी ल, पढ्थे पनि खानु। आमा पानी
थोरै छ भने त्यहीमा छोडिदिनु है पानी, त्यहीमा राखिदिनु। अँ अँ लौ भाइ।
हजुर अँ त्यहाँ।
छ पानी।
अँ नानी हिँड आऊ जाऊँ।
के पर्छ आउँछ त।
सो गाइस हामी चाहिँ मेथलाङ डाँडा हिँड्न लाग्यो अनि अहिले चाहिँ कहाँ अरे कुन ठाउँ आइयो हामी आइसक्यो र आइसक्यो। अनि यहाँ चाहिँ लियोलाई मलाई भिडाइदिएर जान छ, सबैजना अगाडि लाग्नु भयो। हामीलाई दिमाग खराब भयो, कतिवटा दाइलाई चिदार्यो, कतिवटा मलाई चिदार्यो। दाइहरू चाहिँ अगाडि जानुभयो, भाउजू अनि प्रतिष्ठा दिदी, रोशन अनि आकाश दाई अनि सबै अगाडि जानु लाग्यो। अनि यहाँ अहिले पनि युज गरिरह दाइ यार कसम को दाइ। हामी चाहिँ आइसक्यो मेथलाङ डाँडामा।
ओहो, के छ मेरो भाइ?
ठिकै छ। हाम्रो लियो चाहिँ लास्ट चले।
अनि त्यसपछि many many returns of the day, happy birthday मेरो भाइ है, जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you दाइ। उता चाहिँ उहाँ दूरबिनको हेर्ने काम भइरहेछ। अनि यहाँदेखि चाहिँ हिजो पनि आएको थियौँ, आज पनि फेरि आइयो होइन लगातार।
एकदम पिस छ कि
त्यो गाई चाहिँ हामी चाहिँ लियोला बिस्कुट लिनलाई होइन र, बिस्कुट लिनलाई हिँडेको फेरि आफूलाई त खान पऱ्यो, अब लियोलाई फेरि के खुवाउने।
भोकायो भने फेरि डर त्यो उयो हुन्छ, एग्रेसिभ हुन्छ क्या, बेलुका रिसाउँदैछ।
उहाँ करा कराइ हो, तर यो ठाउँ चाहिँ दामी हो कि। तर सोचे जसरी आज बस्न पाइनु भयो कि हिजो सोचेको थियौँ नि हामीले, आज चाहिँ बस्ने भयो। अब आज त भाउजूहरू सबै हुनुहुन्छ नि, भ्लग पनि हुन्छ। कहाँ हो हामी जाने चाहिँ अहिले? यहीँ तल हो। सो गाइस चाहिँ यो अब उहाँ बिस्कुट लिन जाने हो। अनि बिस्कुट र छुर्पी हो क्या, छुर्पी पनि भन्दै हुनुहुन्थ्यो, पाइयो भने चाहिँ छुर्पी पनि ल्याउने हो। अनि यहाँ चाहिँ अफ रोड पुरै बानी लाख क्या अफ रोड त तपाईँलाई बानी लाख क्या अफ रोड।
पानी भनेको त्यो त
अँ कतिको हात बस्यो भने क्या अफ रोडमा?
अफरोड त मलाई अफरोड त झन् एकदम बेस्ट हो, बेस्ट हो कि मेरो लागि त अफरोड।
हजुर ए यो पानी परिरह, पानी पनि पर्न लागिसक्यो।
सो गाइज अनि हामी चाहिँ हिमाल भाइको भ्लगमा कस्तो अनौठो लाग्दो रहेछ है, अनौठो त के लाग्ने हो र।
स्वागत छ हामीलाई हिमाल भाइको भ्लगमा।
अनि सो गाइज अनि हामी चाहिँ बिहान मन्दिर गएर यताउति गरेर अहिले चाहिँ हामी घर ब्याक भइसक्यौँ। गाइज दिउँसो पनि हामी घुम्न गयौँ, आज चाहिँ धेरै नै रमाइलो भयो भनौँ न।
गाह्रो पनि भएको छ गाइस, थकाइ पनि लाग्छ, अझै काम कति छ, काम त केही गरेकै छैन।
अरूभन्दा काम त बल्ल स्टार्ट हुँदैछ। अनि फेरि जहिल्यै जे सेलिब्रेसन होस् जेसुकै होस् हामी फस्ने भनेको हामी चेलीबेटी हो।
भाँडा माझ्न हुन्छ कि पकाउन हुन्छ कि?
अरू केही कुरामा पनि हामी नफसे पनि यस्तो होइन, मम्मीले बनाउन चाहिँ बनाउनुहुन्छ, बट हामीले चाहिँ काटकुट।
गाइस अहिले हामीलाई के भन्नुहुन्छ भने तिमीहरूले के गर्नु परेको छ र राजु मम्मी भेट्छ तिमीहरूलाई सुख छ त नितुले के गर्यो यस्तो क्या। हामीले मसला पिनिदिन्छौँ, मम्मीले भुट्नुहुन्छ, हामीले प्याज काटिदिन्छौँ, हामीले पनि सघाउँछौँ भो है।
अनि हाम्रो नि त कस्तो कस्तो धेरै काम छ, तपाईँहरूले के देख्नुभयो र? सबै चिज क्यामेरामै देख्नुपर्छ, सबै चिज तपाईँहरूले देख्ने। दाइहरू यसरी हिँडेपछि हामीले कसरी देखाउने त नि? ए कुन त भिडियो गरेर राख्ने कुरा भएन, त्यो घरिघरि त भुलिँदो रहेछ कहाँ काम गर्न लागेपछि चाहिँ। अनि अहिले चाहिँ हामी सामानहरू लिन जान लागेको, अब बर्थडे सेलिब्रेसन गर्न पर्यो। भाइ उहाँदेखि हामीलाई सम्झेर माया गरेर आएको छन् भनेपछि हाम्रो पनि केही फर्स्ट हुन्छ। बर्थडे परेन, धमेका मचाइदिनु परेन बर्थडेमा पनि।
फर्स्ट निभाउनु पर्ने गाइस धमाका तरिकाले।
त्यो भएर चाहिँ नि हामी सामानहरू लिन जानु लागेको म र त्यो भएर
भाइको मनमा पनि होस् न, जे भए पनि म यो टिममा आएर चाहिँ केही राम्रो गरेछु है।
होइन। भोलि पर्सि बर्थडे मनाएपछि नो रिग्रेट के हुन्छ नि, त्यो रिग्रेट नहोस् के बर्थडे मनाएर यस्तो भयो भन्ने टाइपको।
या यस्तो के गाइस, हामीले भने नि हाम्रो लागि भाइले त्यति गरेर आउनु नै हाम्रो लागि ठुलो कुरा हो। र हामीले ऊ यस्तो हामीलाई उसले राम्रो गरिसकेपछि ऊ यहाँ आउँदा कस्तो ट्रिट गर्नुपर्छ भन्ने हामीले त्यही अनुसार गर्छौँ।
यस,
अब केही कुरामा मिस्टेक भए त माफी पाऊँ होइन, तर अब डेकोरेसनहरूदेखि लिएर अब गर्ने छौँ। अब मोटीलाई मलाई पर्फेक्टली त आउँदैन, तर जहाँसम्म चाहिँ अब राम्रो तरिकाले गरिदिन्छौँ भन्ने आशा छ।
हामीले सधैँ राम्रोसँग गर्छौँ। यो पालि चाहिँ अलिकति स्पेसल गरौँ भन्ने कुरा हो। स्पेसल भन्दा पनि अब हाम्रो डेकोरेसन चाहिँ सधैँ स्पेसल हुन्छ, त तपाईँहरूले देखिरहनु भएको छ, देख्नु भएन नि आज पनि देख्नुहुन्छ, हाँस्नु है तपाईँहरू पनि। सो गाइज त्यही नै हो, अब चाहिँ सामानहरू लेख्छौँ अनि त्यसपछि भेटौँला।
गाइस म चाहिँ घर पनि आइसकेँ। अनि घर चाहिँ यहाँ सबै कामहरू हुँदैछ। अनि प्रतिशा दिदीलाई चाहिँ यहाँ खुर्ची
गाइज म यहाँ भाइको बर्थडेमा रुँदै टक्क लाएर मैले यत्रो त भन्दैन, यति प्याच काटेँ। म चाहिँ गाइज यस्तो धेरै रोइरहेछु कि मैले अहिले सायद टिकटक बनाएको 1 मिलियन पुग्थ्यो।
कसले छोड्यो र, कसले छोड्यो र, कसले छोड्यो र?
के छोडेर
छोडेको बिहाबले त छोड्यो।
म सही सलामत।
अनि
के रे, के रे बाबु?
बिहाबले त छोडेर रोएको होइन भन्न खोजेको हो कि,
हुनसक्छ।
हो,
त्यस्तै लाग्यो कि।
मलाई चाहिँ त्यस्तै लाग्यो।
अनि यहाँ चाहिँ के भन्दै त,
मासु अचार, अचार मासु बनाउँदैछ हामीले चाहिँ।
अनि यता चाहिँ मम्मीले अचारहरू बनाउँदै हुनुहुन्छ, अचार मासुहरू
तिमीलाई कस्तो लाग्दैछ हामीसँग बर्थडे मनाउन पाउँदा?
एकदम रमाइलो लाग्दै। मेरो चाहिँ थाहा छ नि फर्स्ट बर्थडे हो, थाहा थिएन,
रमाइलो लाग्यो? यस, थाहा थियो। मतलब हामी ग्रुपसँग फर्स्ट बर्थडे भन्नु खोजेँ होइन?
त्यसै थाहा थियो अरे। मेरो लाइफमै फर्स्ट बर्थडे हो कि केक काटेकै फर्स्ट हो त?
किन घरमा कहाँ थियो?
कहिले पनि होइन, कहिले पनि कोही जो होइन बाहिर हिँड्ने ओर्ने चाहिँ छुट्टै थियो होइन, तर चाहिँ कहिले पनि काटे होइन।
किन? ओए ल, लाइफमा first birthday with crazy squad, oh my god.
फर्स्ट birthday चाहिँ मैले यहीँ Crazy स्क्वाडसितै मनाएको कि। अब सोध्नु
ल राम्रो, दामी।
फर्स्ट बर्थडे हुन्छ र तिम्रो तिमीलाई एक वर्ष भयो।
फर्स्ट बर्थडे के के काटेको अहिले हो कि अहिले वर्ष यही हिजो त म अचम्मै परे हो कि भने सब
नाइ नाइ, अहिलेसम्म के के काट्यो भन्नुहुन्छ कि फ्यामिलीसँग हो साथीभाइसँग?
अचम्म पर्नु हुँदैन रहेछ सरप्राइज।
झन्डै रोइरहेको थियो त्यसो भए त भाइ त है।
के बोलौँ के बोलौँ भएको थियो,
झन्डै रुवा तिमी।
के बोल्नु के बोल्नु भन्थ्यो?
यस्तै छ जिन्दगी।
अहिले रुन पनि सक्छु।
रुन हुन्न।
निदो होइन अब त पछिको कुरा हो,
यस्तो खुसीको आँसु पनि हुन्छ क्या कुनै बेला, त्यही भएर।
कुनै बेला हुन सक्छ त्यो।
तर एउटा कुरा हो नि है, यत्रो अब जे भए पनि यत्रो वर्षमा यसरी फर्स्ट टाइम भनेको त अलिकति अब अनौठै हो होइन र?
अनौठो त अनौठो हो।
है, यो तिमी लक्की रहेछौ कि फर्स्ट बर्थडे आम्मामा। ल दामी भयो, त्यसो भए त झन् रमाइलो गर्नुपर्छ, बुझेनौ?
फर्स्ट बर्थडे भनेर यो म सोच नाच्न त आउँदैन,
तिमी नाच्नुपर्छ अब।
साइज त सानो चार्जर राखेर आज त नचाहेको भिडियो पनि गर्नुपर्छ।
पर्छ पर्छ, आज सबै चिज गर्नुपर्छ।
गाउन आउँछ नाच्न आउँदैन।
गाउन आउँछ, दोहोरी आउँछ, मम्मीसँग दोहोरी खेल्छ।
गाउन चाहिँ आउँछ, दोहोरी गाउन आउँछ।
दोहोरी त नै गिटारमै हो।
के अरे हाम्रो के भन्छ अरे सिङ्गर हुन् कि नि, अब सिङ्गरतिर लाग तिमी, के भन्छ अरे तिमी गीत गाऊ, अनि दाइले त्यो गिटार बजाउनुहुन्छ, तिमी गीत गाऊ, नितेले त्यो ड्रम सेट बजाउँछ, यसरी हान्ने ड्रम ड्रम ड्रम।
के थाल बजाउने हो के हो त?
म चाहिँ के गर्ने होला, म चाहिँ थाल बजाउनु पर्छ नि है।
तेरो कामै थाल बजाउने, अरू चलाउनु पनि पर्यो नि।
मम्मी त्यस्तो राम्रो पेसामा राख्दै भएर ड्रम बजाउने,
ड्रम होइन त्यो डरम बजाउने।
ड्रम ड्रम
ए
बहिनीलाई केही थाहा छैन।
दिदीहरूलाई आफ्नो काम बोल्न थाहा हुन्छ।
त्यो नि हो, you're right. मुना मम्मीले ढिलो भन्छन् तर राम्रो भन्छन् कि। यस्तै छ जिन्दगी, अब के गर्नु त नि होइन।
अनि हामी केक लिनु कसरी जाने हो त?
अब जाने भाइ, यतिको चाहिँ हाम्रो कामै भ्याइयो।
अब एकछिनमा जाने हो हामी केक लिन।
अब अचार र यो तिल मात्र पिन्ने अनि मसला पिन्ने।
अनि सबै काम भ्याइयो।
अनि त्यसपछि डेकोरेसन अनि युलाई पनि सक्यो।
अनि ह्याप्पी बर्थडे टु you
अनि 12 बजेको चाहिँ सकियो भनेर नाच्ने।
त्यसपछि चाहिँ बोरामा हालेर बिचरा भाइलाई।
यस्तो सोध्नु नि होइन आज।
त्यस्तो सोचे पनि हान्न चाहिँ हामीलाई नि त्यस्तो टाइपको केटी होइन।
होइन होइन,
कसम मेरो मुखबाट यस्तो
ब्लग गर्ने भएर नभए त मैले पनि बोल्थेँ होला केही।
सरम छ हौ यस्तो दिदीहरूलाई यस्तो गर्दाखेरि।
नै सधैँ
त्यो मान्छे हो यहाँ बोलाउने बित्तिकै यहाँ बोलाऊ है।
ल मैले ब्लग अफ गरेपछि भन्छु। सो गाइस, हामी चाहिँ बाहिर केक लिन आएको भाउजूहरूसित।
केक लिन आयौँ गाइस हामी चाहिँ।
के लेखिदिउँ?
Happy birthday Himal.
Happy birthday
Himal B कि बी?
B H Himal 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 हिमाल।
याच हिमाल हो नि।
HIMAL।
यहाँ सुन न, कुन केक चाहियो भन, यहाँ बनेको सबै केक मैले बनाएको।
जुन मन लाग्छ त्यही,
होइन कि भन न आइडिया।
जुन मन लाग्छ त्यही।
यस्तो केक चाहिँ मैले बनाएको थिएँ। यस्तो डल जस्तो केक चाहिँ मैले बनाएको।
इ त्यसलाई त रिस उठेको मोटी कुरा कसरी।
नदिएको त्यसलाई त।
अनि स्प्रे दिने एउटा एउटा पटेका दिनु। तिम्रो भ्लग यसो गराइदिन्छु नि, हुन्छ भन त।
होइन, सबैको भ्लग
हुन्छ ल
क्यामराम्यान आएर
होइन के मतलब अहिले यस्तो बुझेनौ।
स्प्रेहरू त्यहाँ कटिङ गर्ने
हुन्छ,
योबाट गराएर इयर ड्रप गरे हुन्छ कि भोलि?
त्यही नै गर्छु।
हुन्न र?
ओके हुन्छ,
हुन्न र?
हुन्छ एउटै।
हामी मिल्नुपर्छ हिमाल, अरूलाई नजिताउने हामी तिनजना मिल्ने है।
दाँते
ल
हेर त्यस्तो तेरो फोहोर हाल्ने यहाँ नचो।
ल हामी मिल्ने, हामी मिल्ने, सरी। अनि उ त्यो पनि लाने ह्याप्पी बर्थडे यस्तो साइडवाला।
अँ बिचरा यिनी लेडिजहरू कति यो तँलाई लगौँ न, मम टु बी भनेर कि चट्टै bride to me to be अरे।
यो भन्दिनँ भनेर हो कि होइन, ब्राइड टु बी भनेर लगाउँ त्यहाँ सब यस्तो के
भ्याइदियो त नि।
केकमा ह्याप्पी बर्थडे हिमाल, यसलाई ओ ब्राइड टु बी मी हो कि बी हो?
बी नै हुन्छ कि होइन, ब्राइड टु बी हुन्छ होइन।
हजुर।
देखिस् मैले भनेको काम।
कति वर्ष भयो? 20। ओहो हेर्दा हेर्दा 20 वर्ष
नै
20को क्यान्डल लगौँ न,
भयो। हुन्छ अब तिमी नाबालिका रहेनछौ।
नै नै क्यान्डल त नै।
20को क्यान्डल लगौँ न,
10 वर्षको लगिदिउँ न क्यान्डल के हुन्छ?
लगौँ न, केही पनि हुन्न, प्र्याङ्क त हो नि।
एउटा त घुमाउनेवाला क्यान्डल ल्यायो कि एउटा उ त्यो
स्प्रे अनि पटेका।
पटेका। अँ
अनि
अनि त्यो सानो खालकोमा दुईटा झिर
अनि त्यो बेलुन र अनि त्यो लाने हो र।
अनि के भन्छ अरे, अनि त्यो उसकै क्यान्डललाई
के के लैजाने भन्न।
हजुर हेर्दैछु।
ल चुप,
हजुर दाँत सब हेर्नु।
अलि चिच्चाएर बोल्छु है।
ओके
1 2 3 गो। त्यस्तै गर्छ कि मैले जहिले भिडियो बनाउँदा यस्तै गर्छ कि कुकुरहरूले हानिदिन्छ।
जिस्काएको कि त सिङ्गल
अनि सो गाइज, अनि फेरि म हिमालको भाइको भ्लगमा ब्याक भइसकेँ। लाज पचाएर अनुहार नछोपिकन यसरी लाज पचाएर देखाएर बुझ्नु भएन तपाईँहरू, बुझिरहनु। तपाईँहरू चाहिँ सुतेरै हेर्नुभएको छ होला है, हामीलाई कस्तो दुःख छ पानीमा रुची रुची केक लिन जानु पर्यो। सो गाइज, अनि हामीले चाहिँ कता गयो देख्न सक्नुहुन्छ, सामानहरू चाहिँ लिएर आयौँ। अनि बर्थडे बोयलाई चाहिँ अब यस्तो नि त हामीसँग प्रायः जस्तो भ्लग बनाउँदैनन् नि त, त्यो भएर अब सुरु सुरुमा अप्ठ्यारो लाग्छ, आवाज सानो आउँछ होइन, बिस्तारै आउँछ।
बनाउँछ बनाउँछन् कि सानो आवाजमा बोल्छन्।
मेरो पनि पहिला त सानो आउँथ्यो भने कस्तो चर्को बोल्छु अहिले मैले, देशै खान्छु सेसै हुन्छु, देश खान्छु सेस।
ए तँले हात टोलले थाहा पाउँछ तँलाई त आयो भने।
मैले भ्लग बनाएँ भने यस्तो कि इनर्जी लिएर बनाउनु पर्छ कि तपाईँहरूलाई बुझ्नु भएन, झ्याउ लाउँछ अरे तपाईँहरूलाई, ए यसको अनुहार त त्यस्तै छ, त्यो बोली पनि त्यस्तै, त्यस्तो नभन्नु नि फेरि म त हानिदिन्छु घर घर।
ए हानिदिन्छु पनि भन्छु।
मलाई फेरि त्यस्तो भनेको मन पर्दैन नि, रु ल ल हामीलाई पनि खानु खानु। सो गाइज, अनि नितु चाहिँ यता अनि हिमाल भाइ उता छन्।
तपाईँ दिन्छु पनि त भन्नु भएन नि, त्यसै खानु खानु भन्ने।
अरे भाइ त देखेनन् भाइ, हेलो,
अबि
हेलो,
तिमी गोरो थियौ तर नदेखेको कारण चाहिँ यो नितेले गर्दा हो के,
किन?
म यति होचो मान्छेले गर्दा तिमी देखेनौ अरे के?
किन भन न, ए यो फ्याट्टा आयो नि त, अनि यो धेरै गोरी छ अनि फ्ल्यासले समातेन कि।
ल हिमा भन्दा म गोरु छु।
मख नभन फेरि भाइ गोरो हन्, मैले त भनिदिएको गफ हानिदिएको मात्र हो।
ए म लाइट बालेर अनुहार देखाइदिउँला।
यस्तो गाई चाहिँ सिमसिम पानी चाहिँ नपऱ्यो हुन्थ्यो, जुम्रा पर्छ यस्तो छ।
कस्तो जुम्रा पर्छ।
अनि अब चाहिँ हामी गएर हल्का डेकोरेसनहरू पनि गर्छौँ, कस्तो गर्छौँ के गर्छौँ तपाईँहरूलाई थाहा छ नि, हामीले डेकोरेसन राम्रो गर्छौँ। यदि तपाईँहरूको बिहा सुरु सुरुमा हुन लागेको छ भने अनि तपाईँ यिनीहरू कति छिटो अगाडि हिँड्नु, म तल पछाडि नै भन्थेँ। अनि अरू के हुन्छ बिहा अनि बर्थडेमा अनि तपाईँहरूको के भन्छ नि त्यो बेबी हामीलाई बोलाउन सक्नुहुन्छ।
ओए केक बिग्रिन्छ अलिक त।
हाम्रो एकचोटि डेकोरेसन गरेको धेरै छैन, 15,000 20,000 छ, किनकि हामी तिनजना ग्रुप छौँ नि त, अनि हामीले पैसा बाँड्नुपर्छ। एउटा ग्रुप यता छन्, अर्को ग्रुप यता छन्, अनि अर्को ग्रुप म यता छु। त्यो भएर अब तपाईँहरूले बोलाउन सक्नुहुन्छ। हिमालले कन्ट्याक्ट नम्बर छोडिदिन्छन्, छोडिदेऊ है, नलाग्नेवाला के।
त्यही नलाग्नेवाला चाहिँ हो, लाग्नेवाला चाहिँ झेउ हान्छ।
सो गाइस त्यही नै हो, अब चाहिँ घरमा हामी डेकोरेसन गर्छौँ अनि त्यसपछि चोटि बोलेर छ नि
सो यस गाइस है, अब चाहिँ हामीले चाहिँ अब बर्थडे मनाउन आँटेको। यहाँ सबै अब केकहरू सबै रेडी भइसकेको छ। र अब चाहिँ हिमालको बर्थडे, ह्याप्पी बर्थडे हिमाल भाइ।
हिमाल भाइको बर्थडे मनाउन आँटेको अब। ह्याप्पी बर्थडे हिमाल भाइ। लाइटर निकोले भर्खर ल्याएर दिन्छु, होस् खुसी लाग्यो मेरो बुढीलाई, धन्यवाद।
तिमी हिमाल जस्तै सधैँ अल्गो।
अहिले पनि पर्दैन यसो बिचरा नभए घरको गोजीमा छाम्न पाइन्छ।
हिमालको बोली हिमाल यसरी नराख ल।
गीत गाइदिए आऊ न।
हिमाल यस्तो
यहाँ जसले बाह्र त्यसलाई मान्नुपर्छ है।
ल मान त म बाल्दिन्छु कि यसरी बाल्छु, यस्तो लाटेर बाल्ने, यसरी
उता साइडमा
ओए
बोलेन र यस्तो यो त बोल्दैन है,
एउटा खोइ त बालेको।
बोल्दै बोल्दैन है, बोल्यो।
ल ठिकै छ।
तिमी नि बस न नि त त्यहाँ।
Happy birthday to
Birthday to you. Happy birthday to happy birthday, happy birthday to you. Happy birthday.
उतै हिमाल भाइको साइडमा जाऊ न प्लिज।
Happy birthday. Happy birthday. Happy birthday.
यो पड्किने पड्किने ह्याप्पी बर्थडे। क्यारेको तले ठ्याक्क नो क्यारेको।
सो गाइस, अब चाहिँ केक काट्नुपर्छ।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Himal. Happy birthday to you.
के उसलाई हजुर
बर्थडे गर।
अब आउनु न।
ल म खुवाउँछु है। ल
खाऊ आज।
जन्मदिनको धेरै धेरै शुभकामना, धेरै भाग्यमानी हुनु। अब 19 लाग्यो 20 लाग्यो रे, अनि धेरै धेरै जन्मदिनको शुभकामना, आँटेको ताकेको
25। Happy birthday to
To you.
कुराहरू पुरा होस्। आऊ
Happy birthday to you.
अनि राम्रो होस् सधैँभरि, आँटेको ताकेको कुराहरू पुगोस्, राम्रो होस्
Happy. ल
लाउनु मम्मी काट्छ एकैचोटि।
सधैँभरि। ल
ह्याप्पी बर्थडे हिमाल।
ह्याप्पी बर्थडेको गिफ्ट। ल
ओए ह्याप्पी बर्थडे गिफ्ट।
अहिले के ताली ताली सबै ताली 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 ताली।
भाउजूलाई खुवाइदियो, मोटलाई खुवाइदियो, रेशमा बहिनीलाई खुवाइदियो।
होइन, म त जान्न, म त जान्न कि।
खैदियो
के बुढीको लागि यसले हान्दिन्छ
यता आउनु बढी।
बेलुकामा राखेर पख म ल्याउँछु नि।
रेशा बहिनी आऊ, के खाऊ जाऊ अनि घर जाऊ।
अनि भयो भयो, किन छ?
एलेक्स नसौँ त।
ह्याप्पी बर्थडे भन्नु।
ह्याप्पी बर्थडे भाइ।
Happy birthday Reshma.
Reshma बहिनी आऊ, केक खाएर जाउँ।
ल जाऊ।
होइन, भयो भयो, कस्तो।
आऊ न आऊ। Happy birthday Reshma.
Happy birthday.
Reshma, happy birthday Reshma.
ओइ
A sorry, happy birthday Himal. Happy
आकाश दाइलाई
Last
होइन, होइन, म
खुवाइदियो।
आउनु न त, के गर्नु?
आउनु नि थोरै के।
होइन, म खाँदिनँ, म के के खाँदिनँ।
Happy birthday.
Happy Birthday
happy birthday. तिम्रो बर्थडे के अरे चाहिँ मैले आज गरिसकेँ है सबै।
ल
छैन छैन, खाएको
के छ खोइ आकाश खोइ
खानु भएन आकाश दाइले।
किन गर्नु तिमी चाहिँ फेरि
होइन, नगर न।
खाइसक्यो, जाउँ।
बे हिमाल भाइले
मम्मी।
लिएर आइदिनु न अनि।
कसरी
ल बाबा छोरो चल्नु।
गाइस है, अब हिमाल चाहिँ के
भन्नु ल भन्नु न भन्नु तपाईँले
म यहाँ उभिन्छु है त।
सो गाइस है, अब
ल भनिहाल्छु नि
मम्मी उभिउ न।
हेर्न म
मेरो।
मम्मीले उभिने। ल मम्मी।
मेरो भाइलाई जन्मदिनको धेरै धेरै शुभकामना, सधैँ अघि बढ्नु, सफलताले शिखर चुमोस्, ठुलो मान्छे बन्नु तर ठुलो कहिले नपल्टिनु होइन, अब प्रगति गर्दै जानु लाइफमा, सधैँ ज्ञानी हुनु, यसरी नै सधैँ जस्तो आज देखेको छु सधैँ त्यस्तै देख्न पाऊँ।
हो त, ठुलो हुनु, ठुलो ज्ञान हुनु
अन्त ठुलो त हुन्छ त्यही पनि अब जस यस्तै राम्रो के रेस्पेक्ट, एउटा माया होइन, एउटा जुन केयरिङ
हुन्छ नि त।
अनि अहिले कति वर्ष भयो त्यति वर्षमा त कहाँ बस्छौ त नि, तिमी बढिहाल्छौ नि, ठुलो त यसै हुन्छौ। अनि फेरि आज धेरै धेरै शुभकामना, बर्थडे हामी सँगै मनाउन पायौँ। अब के अरे बाबा मम्मीलाई हुन त उहाँहरूको टाइम नभएर पनि होला, हामीसँग मनाउन पायौँ। फर्स्ट बर्थडे होइन यो, अनि हामी फ्यामिली सबै फ्यामिली जस्तै भएर मनाउन पायौँ, एकदमै धेरै खुसी। मैले भने नि मेरो के अरे दुईवटा छोरा थियो, दुईवटा एउटा थप्यो, अझै पनि तिनवटा भयो, एकदमै खुसी, ह्याप्पी ह्याप्पी खुसी लाग्यो एकदमै।
एउटा भयो, दुइटा भयो, फेरि तिनवटा भयो।
अनि फेरि रोशन पनि चार
ए सबैजना
ओए बोल त
अनि एकदम धेरै खुसी लाग्यो, सधैँभरि यस्तै
म होइन आन्टी, आन्टी
चारवटा के?
माया दिइराख्नु, सधैँभरि ह्याप्पी हुनु, खुसी हुनु।
ह्याप्पी होली।
ल तब के भन्न चाहनुहुन्छ?
हजुर दुई चार शब्द जाओस् न हजुरको।
हजुरको पनि जाओस् न शब्द त जाओस्।
यति हम्बल मान्छे मैले अहिलेसम्म देखेको थिइनँ यार।
यस्तो हम्बल मान्छे एकदम म लभ गर्थेँ।
म केटी हुन्थ्यो भने तिमीसँग लभ गर्थेँ यार साँच्चै।
ल हान त एक दुई शब्द।
यति सानो
के भन्नु भयो?
म यस्तो
नभन्ने भयो, भन न केही कुराहरू
जे भन्न मन छ त्यही भन नि।
भयो, मनमै छ भयो,
मनमा
मनमै छ,
भएको कुरा मनमै छ भयो।
मनको पनि सुन्न पार्ने कुरा।
मन पनि सुन्नु पर्यो क्या हामीले।
उसले हरि भन्थ्यो त, मनमै छौ तिमी।
ल मनमा त यसो छौँ हामी, तर पनि भोलिको दिनमा हेर्न पाइन्छ नि त, भ्लगमा भनेपछि त युट्युबमा हेर्न पाइन्छ।
ल ल भन्ने नि त एउटा। ल
ल भन।
त्यही हो, एउटा सधैँ सोचेर आएको थिएँ, आउँदाखेरि त सोचेको थिइनँ, जुन भेट्दाखेरि पहिलोचोटि त भेट्दाखेरि सोचेको थिइनँ। अहिले चाहिँ अब यो हुन्छ भनेर सोचेको पनि थिइनँ। अब सबै हुन्छ, अब खुसी छु।
भयो होइन, खुसी छौ, एकदमै ह्याप्पी छौ।
अनि फर्स्ट बर्थडे नै अब यहीँ आएर एकैचोटि मना।
तिमी खुसी हुनु भनेको त तिमी एकदमै खुसी हुनु भनेको हाम्रो खुसी हो कि त्यो भनेको नै।
हो कि चुप।
ल रोशन, अब तिम्रो पालि भन्नु रे।
ए
यसलाई रोशन सर, तपाईँ हेडमास्टर हुनुहुन्छ, तपाईँले कुनै कुराहरू अब तपाईँको अनुमति
मैले भन्ने र। हजुर म्याम,
हजुर अब
बिना यहाँ नचढिराखेको पनि हुनसक्छ, चल्दैन पनि त्यो कुरा यसो सोचेर बुझेर हजुरको दुईवटा शब्दहरू यसो सोचेर बुझेर जाओस् होइन।
हजुर म्याम, यस्तो म्याम ल मैले हान्नु पर्यो।
अब हजुर त हेडमास्टर
ल
हान्नु पऱ्यो भने क्या आफूले मनदेखि भन्ने कुरा हो।
हान्ने मास्टरको हान्ने सान्ने कुरा हुँदैन कि जाओस् भन्ने कुरा अलिक नर्मल, अलिकति स्ट्यान्ड, अलिकति आफ्नो वेटमा रहेर
त्यही नै हो, हुन्छ हुन्छ। हस् हस् म्याम। म्याडमले मलाई बोल्न दिनुभयो, त्यसमा म एकदम खुसी छु है। Thank you Muna madam.
यो पटक्कै पड्काउने यो माइक पर्सनल माइक हो।
होइन क्या म्याडम, यो होइन क्या म्याडम। ल है, अब त्यही नै हो।
होइन यो हुँदैन के यो भिडियो भयो।
ए ल ल त्यही नै, अब ह्याप्पी बर्थडे हिमाल है। यता अब अलि ह्याप्पी बर्थडे। ल मैले दिएँ नि होइन। ए आएको त तिमी आएर भन्नु।
भन्दै ल भन्दै भन्दै
त्यही हो, मेरो भाइ चाहिँ अब जिन्दगीमा चाहिँ अब राम्रो काम गर्दै गर्नु होइन। हिमालले चाहिँ अरू
जिन्दगीमा हिमाल जस्तो मान्छे मेरो भाइ जिन्दगीमा आयो भन्नु खोजेको तिमीले चाहिँ।
मैले त गर्न सकिनँ भन्नु नि पहिला।
जिन्दगीमा आयो, त्यही हो। अब के हो, केटी सेटीको चाहिँ चिन्ता नगर अहिले नै होइन, आफ्नो करियरको होइन, त्यस्तो नभन्नु, म केटी हो र होइन।
म एकदम खुसी छु। केटी सेटी चिन्ता म भएपछि चिन्ता नगर भन न। चिन्ता नगर म भएपछि भन्न
पहिले अब करियर बनाउने उमेर हो उसको होइन, करियर बनाऊ, केटीको पछाडि नलाग, भविष्य बनाऊ राम्रो।
नलाग पछि लाएर मेरो आज जस्तो हालत
उनीहरूलाई अगाडि बढाऊ। एउटा कुरा भन, ओइ चुप।
ल होइन, मैले त्यो भन्न खोजेको हाँसो गरेको गाइस, त्यो चाहिँ मैले आकाशलाई भने, आकाश मैले त स्वीकारिसकेँ, मैले त त्यो भन्न खोजेको
यहाँ भन्नु, लेफ्ट साइडको केटीहरू के हुँदो रहेछ नि?
काट्दै।
होइन। आकाश कस्तो काटिदिनु र आकाशले त्यो भन्न खोजेको होइन, आकाशलाई त उडाएको हावा यस्तो आफ्नो छोरा जस्तो लागेर चाहिँ कुनै कुराहरू यसो हाँसो गरेर भनेको हो नि त त्यो त।
डायलग हान न, डायलग हान्नु नि त। लेफ्ट साइडको केटीहरू के हुँदो रहेछ भने ढल्छ ढल्छ होइन, प्याक प्याक।
गाइज हाम्रो पोखरामा चाहिँ जति पनि केटीहरू हुनुहुन्छ रोशनलाई दिएर नढल्नु होला, उहाँ फिल्टरले गर्दा त्यतिसम्म हुनुभएको रियलमा।
ल गाइस, एडिटर मै हो। ल thank you so much.